नमस्कार, कोरियन भाषा क्लासको युट्युब च्यानल तपाईँलाई स्वागत छ साथीहरू। यदि तपाईँले यो कोरियन भाषा क्लासको युट्युब च्यानल तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस् मोर भिडियोजको लागि। एउटा कुरा के छ भने नि, तपाईँहरूले यो कोरियन भाषा क्लासको युट्युब च्यानलबाट चाहिँ विशेष गरी मैले इपिएस टपिकसँग सम्बन्धित एजुकेसनल भिडियोजहरू अनि जापानिज भाषा अन्य एजुकेसनल भिडियोजहरू हाल्ने गरेको छु। अनि केही साथीहरूले चाहिँ मलाई के भन्नुभयो भने यो कोरियनको पनि हाल्नुहुन्छ अनि जापानिजको पनि हाल्नुहुन्छ, इङ्ग्लिसको पनि हाल्नुहुन्छ, यो कहाँ हो के हो एकदमै भन्नुभयो, कोरियन मात्रै हालिदिनु भन्नुभयो। अब यहाँ कतिपय साथीहरूले जापानिजको पनि हालिदिनु भनिराख्नु भएको छ। अब मैले कसको कुरा मान्ने कसको कुरा नमान्ने होइन। मैले त्यसकारण यहाँनिर यो कोरियन भाषा क्लासको युट्युब च्यानलमा जानुहोस् अनि होम भिडियोज अनि यहाँनिर अर्को ट्याब छ, प्लेलिस्ट भन्ने ट्याब हुन्छ। त्यहाँनिर तपाईँले कोरियन सिक्न मन लागे कोरियनमा जानु होला, कोरियनको प्लेलिस्टमा। जापानिज सिक्नु मन लागे तपाईँले जापानिजको प्लेलिस्टमा जानुहुन्छ। त्यस पछाडि तपाईँले अन्य कुरा हेर्नुभयो अदर्समा, अनि कम्प्युटर, इङ्ग्लिस, तपाईँलाई कोरियन जापानिज के चाहिन्छ त्यसको प्लेलिस्टमा जान सकिन्छ है, त्यसमा गइदिनु होला। बुझ्नुभयो? हामी अगाडि बढौँ है त। यो आजको एपिसोडमा यो भिडियोमा चाहिँ के छ भने नि, जापानिज हिरागाना वर्णमालाको यो सा लाइन सा सी सु से सोलाई कसरी लेख्ने भन्ने बारेमा मैले भिडियो लिएर आएको छु। हेरिदिनु होला। यो लेख्नको लागि कहाँबाट थाल्ने, कसरी गर्ने, एउटा त्यो फर्मेसन हुन्छ नि, त्यो फर्म्याट हुन्छ लेख्ने एक तरिकाको, त्यो प्याटर्न कसरी हो त्यो फर्मेसन पनि हेर्नु होला तपाईँले है त। सबैभन्दा सुरुमा यो सा भयो है, सा कसरी लेख्ने है, यहाँ साइडमा मैले भिडियो बनाइदिएको छ। ल हेर्नुहोस्, यहाँ सट्ट धर्का तान्ने तेर्सो यसो गरेर यसरी तानिदिने, हेर्नुहोस् त यहाँ सा भयो होइन, ठ्याक्कै तपाईँको सा भयो। यस्तै त हुन्छ नि होइन। हेर्नुहोस् अब त यहाँ तलतिर अर्को पनि भएको भए तपाईँ माथि की हुन्थ्यो होला, हेर्नुहोस् है, झन् झन् यस्तो यस्तो छ तपाईँको की र सा। हेर्नुहोस् त यहाँ एउटा मात्रै लाइन भएर, हेर्नुहोस् त, ल यो सा भयो, बुझ्नुभयो? सा फेरि म प्ले गरिदिन्छु। सट्ट तेर्सो धर्का तान्ने, माथिबाट ल्याएर यसरी सी जस्तो लेख्ने होइन, सा भयो, चट्ट भएर सा भइहाल्यो। अर्कोमा जाउँ त, अर्कोमा सी कसरी लेख्ने, सबैभन्दा सजिलो सी हो जस्तो लाग्छ मलाई क्या हिरागाना मध्येको। यस्तो गर्ने ड्याक्कसँग एल जस्तो ड्याक्कसँग अलिकति बाङ्गो बाङ्गो अलिकति घुमाएर होइन, सी हेर्नुहोस् त यति सजिलो छ, माथिबाट सट्ट तानेर ए कति मजा आयो सी लेख्दा पनि। ल हेर्नुहोस् यो सी भयो होइन, तपाईँले सी लेख्न जान्नुभयो, भाग्य त लिएरै आउनु भएको छ यार। ल हेर्नुहोस् यहाँ अब सु लेख्नु पऱ्यो होइन, सु लेख्नु, सु चाहिँ अलिक अप्ठ्यारो जस्तो हेर्दाखेरि है। हेर्नुहोस् त सु कसरी लेख्ने, हेर्नुहोस् है, सु सट्ट धर्का तान्ने तेर्सो माथिबाट यसरी घुमाएर ड्याक्क 9 जस्तो 9 जस्तो बनाइदिने, ड्याक्क भइहाल्छ। क्या सजिलो छ नि। फेरि हेर्नुहोस् है, यहाँ जान्नु चाहिँ पर्छ है। हेर्नुहोस् है, रट्ट तेर्सो धर्का तान्ने, ठाडोबाट यसरी 9 जस्तो घुमाएर ड्याक्कसँग लेख्ने, मजा आएको हुन्छ सु। यो सु भयो है त। अर्कोमा जाउँ, अर्कोमा जाउँ। ल सु पछाडि से हुन्छ होइन, यो सु पछाडि के हुन्छ, से हुन्छ। अब सेलाई कसरी लेख्ने त, यहाँ हिरागानाको यसरी तान्ने, यसरी, फेरि अर्कोबाट यसरी लेख्ने। हेर्नुहोस् न, यसरी लेख्ने गरिन्छ खासमा चाहिँ है त। हेर्नुहोस् है, फेरि प्ले गरौँ है त। यसरी धर्काने, यता दाहिनेपट्टिको सुरुमा यसरी गर्ने, अनि फेरि यताबाट देब्रेपट्टिकोलाई यसरी गर्ने। यो से भयो अक्षर तपाईँको है, से भयो। अर्कोमा जाउँ, लास्टमा सो हेरौँ। अब हेर्नुहोस् त, सो अलिकति किन्द्रिङ किन्द्रिङ जस्तो छ, हेर्नुहोस् त कसरी लेख्ने, माथि धर्का तान्ने, सिधा ल्याउने, फेरि यसरी धर्का तान्ने, अनि ड्याक्कसँग ल्याउने। दुई स्टेपमा सकिन्छ यो, यसो यसो अनि यसो यसो। फेरि हेर्नुहोस् त यहाँ दुई स्टेप भने कति भन्यो नि, यति यति एउटा स्टेप, अनि फेरि ट्याक्कसँग यति चाहिँ अर्को स्टेप भयो क्या, होइन? बुझ्नुभयो भने यति यति एउटा स्टेप, फेरि यहाँदेखि यसरी अर्को स्टेप भयो क्या। यो के भयो तपाईँको, यो सो भयो होइन, सो भयो भनेपछि हामीले सा सी सु से सो सकिसक्यो होइन। यो लास्टको अक्षर हो, सा लाइन यसरी लेखियो। तपाईँले यो भिडियोलाई प्ले गरेर पज गरेर कसरी हुन्छ हेर्नुहोला। यो सा लाइन यति नै हो। अब हामी अर्को लाइनमा अर्को भिडियोमा भेटौँला। यो च्यानललाई तपाईँले सब्सक्राइब चाहिँ होइन, लाइक सेयर कमेन्ट्स गरिदिनु होला। केही बुझेन भने कमेन्ट्स छँदैछ आखिर होइन। अर्को भिडियोमा भेटौँ है त। ल, thank you.